कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई त बवाल लाग्यो, तिमी बवाल लाग्यो।
उहाँले अघिदेखि विपिन दाईकोमा तारिफ गरिरहनु भएको।
स्पेक्टर सबसोलाई हिरोनीहरू यति राम्रो राम्रो हुन्छ, मैले के उनै गर्नै पर्दैन, मैले तारिफै गर्नु पर्दैन।
पानीको सङ्केत राम्रो पनि हुन्छ, पक्कै पनि हो, त्यस्तै भन्ने चलन छ।
के लाग्छ फिल्म?
बब्बाल छ, सब राम्रो छ।
हो, के मन पर्यो?
एकदम राम्रो छ। पार्ट 2 आयो भने झनै राम्रो हुन्थ्यो।
हो, कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
एकदम राम्रो, एकदम राम्रो।
के कुरा मन पर्यो हजुरहरूलाई फिल्मको? अलि अगाडि आउनु न।
स्टोरी पनि राम्रो, अनि त्यसपछि एक्सन पनि राम्रो, एकदम इमोसनली एकदम त्यो मिक्स चाहिँ एकदम राम्रो भएको छ क्या यसको।
एक्सन सबै कुरा मिलेको छ।
अब विपिनजीले फर्स्ट टाइम यस्तो काम गर्नुभएको छ एक्सनवाला होइन, कस्तो लाग्यो उहाँको काम?
एकदमै राम्रो छ। उहाँको काम अलरेडी नै राम्रो हो, यसमा झन् राम्रो भएर आएको छ।
अब हामीले हिरोमा पनि देख्यौँ नि त उहाँलाई होइन, सधैँ हँसाउनुहुन्थ्यो होइन, सबै कुरा रुवाउने, सबै कुरा राम्रो छ।
कहिले हँसाउने कहिले रुवाउने।
हस्, thank you.
Story telling एकदमै राम्रो छ। मैले भर्खरै पिताम्बर पनि हेरेको थिएँ, दुइटैको कम्पेरिजन गर्दा चाहिँ यो चाहिँ एकदमै कनेक्टिङ छ क्या, स्टोरीको जुन प्लटहरू बगिरहेको छ अनि डाइरेक्सन वाइज पनि एकदम बब्बाल छ अनि स्टोरीले सुरुदेखि नै कनेक्टिङ गर्दै गर्दै लैजान्छ क्या, अनि एकदम राम्रो छ।
सो आज ब्याक टु ब्याक दुईवटा फिल्म हेर्नुभयो तपाईँले, कुन चाहिँ फिल्ममा एकदम दर्शकलाई सजेस्ट गर्नुहुन्छ?
यस्तो एकदमै ह्या हु एक्सन ओभर मनपर्छ भने चाहिँ पिताम्बर पनि हेर्नुहोस् होइन, सबै फिल्म हेर्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। तर मलाई पर्सनली होइन, डाइरेक्टरहरूलाई अन्यथा नजाओस्, तर कर्मा चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
रेटिङ गर्नु पर्दाखेरि पिताम्बर र कर्मालाई
दुइटालाई रेटिङ गरिदिनु न। 5।
रेटिङमै चाहिँ नजाउँ अलि उस, तर दुइटैको कम्पेरिजनमा चाहिँ कर्मा मलाई मोर कनेक्टिङ भयो, इमोसनल कनेक्सनहरू चाहिँ स्टार्टिङदेखि नै एकदमै उ गर्दै गएको छ।
अब एक्सन अब यसमा विपिनको पनि छ र उतापट्टि प्रदीपजीको पनि छ होइन, कसको राम्रो लाग्यो हजुरलाई?
यस्तो हो नि त, अब हामी अडियन्स भएर हेरिराख्दाखेरि चाहिँ विपिन सरले चाहिँ एकदमै त्यो पहिलादेखि चाहिँ नर्मली देखिरहेको हो नि त, यस्तो एक्सन मुभीमा देखाएको थिएनौँ, तर पनि एकदम उहाँको यो फर्स्ट टाइम भनौँ न एक्सनमा चाहिँ, तर पनि एकदम राम्रो भएको छ, काम चाहिँ एकदम राम्रो छ।
हस्, thank you so much हजुर।
Thank you.
कस्तो बनेको रहेछ कर्मा?
राम्रो बनेको छ एकदम होइन। अब हामी सबै दर्शक श्रोताले माया गरिदिनुपर्छ र विपिन दाईलाई तपाईँको चाहिँ अब कमेडीमा देखिरहेको, अब एक्सनमा देख्दा चाहिँ फरक त देखिहाल्छ।
कस्तो लाग्यो उहाँको एक्सन?
राम्रो छ, कमेडीमा भन्दा पनि अझ एक्सनमा चाहिँ बवाल लाग्यो मलाई।
सो आफ्नो यसमा गीत पनि छ तपाईँको होइन, अब कस्तो लाग्यो त्यो बज्दाखेरि? अब हुन्छ नि फिल्ममा, अब हामीले त्यो फिल्म हेरेको छैनौँ।
अब गीत खास प्रमोसन सङ हो होइन, प्रमोसन सङको लागि बनाइएको।
हजुर,
अहिले युट्युबको कति 6 नम्बर ट्रेन्डिङमा पनि छ, अनि दर्शक श्रोता टिकटकतिर पनि राम्रै भइरहेको छ। अब फिल्ममा पनि छ, त्यो भएको हुनाले एकदम खुसी लागिरहेछ।
कस्तो टाइपको मुभी रहेछ कर्मा चाहिँ, लाइक हुन्छ नि हेर्दाखेरि?
मिक्स टाइपको छ, एक्सन पनि छ, लभ पनि छ तपाईँको चाहिँ, अनि एउटा चाहिँ फ्यामिलीहरू पनि छ, एउटा मम्मी टाइपको हो। हिरोइन हेलो हाई,
हेलो, हाई, एकदम ठिक छ। कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई त बवाल लाग्यो, तिमी बवाल लाग्यो।
उहाँले अघिदेखि विपिन दाईकोमा तारिफ गरिरहनु भएको थियो दुर्गेश दाई होइन, तपाईँले न उपासना गर्नुभयो न उता तारिफ गर्नुभयो,
स्पेक्टर सबसोलाई उपासना यिनीहरू आउँदैछन् नि त, अनि त्यही भएर यहीँ आएर गर्ने भनेर है।
सो भनिदिनु पऱ्यो
हिरोनीहरू यति राम्रो राम्रो हुन्छ, मैले के उनै गर्नै पर्दैन, मैले तारिफै गर्नु पर्दैन।
के कस्तो लाग्यो उपासनाजीको एक्टिङ कर्मामा?
हजुर राम्रो छ, म त पहिल्यैदेखि हेरिरहेको हो उहाँलाई। उहाँको चाहिँ अब फर्स्ट टाइम भए पनि हामी अब त्यो गीतमा पनि काम गर्न पायौँ, अनि त्यसपछि आज यहाँ दोस्रो दिन है, दोस्रो भेट हो, एकदम राम्रो।
हजुर।
गीताञ्जलीले कस्तो दिएको छ स्क्रिनमा? गीताञ्जली कस्तो क्यारेक्टर रहेछ दाइ?
गीताञ्जलीको एकदम सिम्पल होइन, एउटा चाहिँ एउटा धनी एउटा चाहिँ दाइको छोरी पनि एउटा सिम्पल कुर्तामा होइन, त्यस्तोमा चाहिँ एउटा हुन्छ नि तपाईँको चाहिँ त्यो सिनमा देख्दाखेरि चाहिँ एकदम उहाँलाई चाहिँ सिम्पल लाग्छ। उहाँको चाहिँ अब एउटा चाहिँ पुलिसको रोल गर्नुभएको छ, एकदम निभाउनु भएको छ उहाँले पनि। अन्याय परेकोलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ साथ दिन सक्छौँ भन्ने कुरामा चाहिँ फिल्म छ।
यो फिल्म हेरिराख्दाखेरि कर्मा कतिको रिटर्न हुँदो रहेछ दाइ?
कर्म रिटर्न,
हुँदो रहेछ र आफूले गरेको कामको हुन्छ नि पछि भोग्नुपर्ने।
अब भर्खरै हामीले कर्म रिलिज गरेका छौँ, सबै दर्शक श्रोता गएर माया गर्नुहोला। अनि किनकि यति दुःख गरेर यस्तो त्यति टाढा गएर सुटिङहरू गर्नुभएको छ होइन। विपिन दाईलाई नयाँ अवतारमा देखिएको छ, सधैँभरि कमेडी हेरिराखेको मान्छेलाई एक्सनमा हेर्दाखेरि कस्तो हुन्छ त भन्ने कुरा हलमा आएर तपाईँहरूले एकचोटि निहालिदिनुहोस्। विपिन दाईलाई पनि अझ म एक्सन अझ खतरा गर्न सक्छु भन्ने पनि हुन्छ, त्यो भएको हुनाले एकचोटि चाहिँ सबै आएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई फिल्म।
जस दाइले हामीलाई यति सपोर्ट गरिदिनु भयो, यस्तो रमाइलो यस्तो एन्टरटेनिङ सङ पनि हामीले हाम्रो फिल्ममा पायौँ होइन दाइले गर्दा। अनि आज पनि फर्स्ट डे फर्स्ट सो नै आइदिनु भयो हलसम्म हेर्न, सो एकदमै नै ग्रेटफुल छु म।
कस्तो पाउनुभयो उहाँ, कस्तो कतिको जेन्युन हुनुहुँदो रहेछ? लाइक अब फर्स्ट डे फर्स्ट सो हेर्न पनि आउनुभयो होइन?
एकदमै नै जेन्युन, एकदमै नै जेन्युन। I think म त भनौँ न एज एन अडियन्स पहिलादेखि दाइको कामहरू हेर्दाखेरि अनि फ्यान्सहरूसँग इन्टरेक्सन हेर्ने बेलादेखि नै भनौँ न दाइको जस्तो फ्यान्सहरू छैनन् त धेरैजनाको होइन। सो किन रहेछ भन्ने कुरा पनि फिल गरेँ जस्तो लाग्यो। एकदमै जेन्युन ह्युमन बिइङ, अब एकदमै ट्यालेन्टेड आर्टिस्ट त भन्नै पर्दैन।
आज अडियन्ससँग बसेर फिल्म हेर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो लाइभ होइन?
हजुर, मैले चाहिँ अलिक मिक्स्ड रेस्पोन्स पाएँ हेरी हेरी। अब जस्तो हामी फर्स्ट दुईवटा हलहरूमा जाँदाखेरि चाहिँ भनौँ न अडियन्सहरू चाहिँ एकदमै इङ्गेज हुनु भइरहेको थियो होइन, एकदमै एन्टरटेन हुनु भइरहेको थियो। सो I think राम्रै पाएँ।
ओके, विपिन दाई भर्खर आउनुभयो। विपिन दाई उहाँले तपाईँको एक्सनको एकदमै तारिफ गर्नुभएको थियो दाई, सेन्टरमा आउनु दुर्गेशजीले हुन्छ नि जहिले पनि विपिन दाई चाहिँ हँसिरहनु भएको, यसपालि चाहिँ फाइट एकदम मन पऱ्यो भन्नुभएको थियो।
कसले? ए हजुर,
दाई भन्नु न, उहाँ आइरहनु भएको थियो, मैले तारिफ के गर्नु?
होइन मलाई अघि नै मलाई पर्सनली पनि भनिसकेँ दुर्गेशले, thank you Durgesh.
दाइलाई म thank you दाइ, thank you. किन जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले भन्नुपर्छ होइन, किनकि विपिन दाईको मैले भनिसकेँ कमेडी र यसमा धेरै फरक छ। एकचोटि आएर नपत्याए होइन, हलमा आएर हेर्नुहोस्, यदि मन परेन भने अनि कमेन्ट गर्नुहोस् होइन।
विपिन दाई, उपासनाजीले त मिक्स कमेन्ट पाइराख्नु भएको छ अरे, पर्सनली कस्तो कमेन्ट पाइराख्नु भएको छ? बिहानदेखि हलमा गइराख्नु भएको छैन, अडियन्सको फ्लो पनि राम्रो छ कर्मालाई लिएर।
होइन, मैले राम्रो प्रतिक्रिया पाइरहेको छु, मैले बिहानैदेखि भनी पनि रहेको छु होइन, सबैलाई thank you पनि भनिरहेको छु। मलाई पनि एक खालको चाहिँ एक्साइटमेन्ट पनि थियो, डर पनि थियो। आफ्नो अहिले नयाँ चाहिँ रोल एउटा चाहिँ एटेम्प्ट गरेको थिएँ, अनि त्यसलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले भन्ने कुराको चाहिँ एक खालको कौतूहलता पनि थियो। तर जे होस् आज चाहिँ बिहानैको सोदेखि, पहिलो सोदेखि नै हामी विभिन्न हलहरूसम्ममा गएर दर्शकसँग प्रतिक्रिया लिँदा चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदम खुसी लागिरहेछ।
तपाईँको यो क्यारेक्टरलाई चाहिँ अडियन्सले कसरी लिइराख्नु भएको छ?
त्यही मैले अहिले भर्खरै भने नि, एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, त्यही भएर खुसी लागिरहेछ।
पानी परिरहेको छ, सङ्केतै हो फिल्मले राम्रो गर्छ, किनभने पानीको सङ्केत जहिले पनि राम्रो हुन्छ नि दाइ।
हो, पानीको सङ्केत राम्रो पनि हुन्छ, पक्कै पनि हो, त्यस्तै भन्ने चलन छ।
के लाग्छ फिल्म? सो के छ अब हुन्छ नि भोलि स्याटरडे अडियन्स के हुन्छ, किनभने दुइटा फिल्म लागिरहेको छ, दुइटै फिल्ममा अडियन्स एकदम बराबरी छ होइन?
होइन, पक्कै पनि अब आज नै आज
र एक्सनको कुरा गर्नु पर्दाखेरि कतिजनाले यहाँ दुईवटा फिल्म हेरेर पनि बाहिर निस्किनु भएको छ। पहिला सुरु पितामर हेरेर अहिले त कर्मा हेरेर भन्नुभयो कि कर्मा एकदमै बेस्ट, मलाई चाहिँ विपिनजीको एकदम मन पऱ्यो, दुईजनामा तुलना गर्नुपर्दा प्रदीप र विपिनमा भनेर पनि कमेन्ट आइसक्यो दाइ।
होइन, म चाहिँ अब त्यो हामी प्रतिस्पर्धा एउटाको कसको चाहिँ नराम्रो हुन्छ भन्ने भन्दा पनि, कसको राम्रो नराम्रो भन्दा पनि दुईवटा चलचित्र एउटा संयोगले एउटै टाइममा चाहिँ एउटै चाहिँ उसमा चाहिँ लागेको छ एउटै टाइममा होइन। अब दुवै चलचित्रले पक्कै पनि राम्रो गरिरह होला होइन। दर्शकले त्यस्तो भन्नुहुन्छ भनेदेखि दर्शकहरूलाई त मैले भनिहालेँ, एकदम म थ्याङ्कफुल छु, यहाँहरूले गर्नुभएको विश्वासप्रति एकदमै आभारी छु र यहाँहरूले गर्नुभएको अझ यो विश्वासलाई अझ बढी चाहिँ यहाँहरूबाट विश्वास पाउने अझै काम गर्नेछु, एउटा चाहिँ प्रण पनि गर्छु म यहाँहरूसँग होइन, र थ्याङ्कफुल छु म दर्शकहरूप्रति।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ अब हजुरको डेब्यु हो
हजुर हजुर, अडियन्सहरूले एकदम मन पराइरहनु भएको छ, आएर राम्रो लाग्यो हजुरको काम, क्यारेक्टर भनेर सन्ध्या म्याम भन्दै भन्नुभएको छ।
अडियन्सबाट? उपासनाजी फेसमा अलिकति डर देखिरहेको छु कि रात रात निकाला होइन कि डरले हो कि के भागदौडले?
ए, म एकदमै टायर्ड हो खासमा, त्यो डरसर भन्दा पनि एकदमै हेक्टिक भइरहेछ स्केड्युल खासमा। हिजो पनि म डबिङ सकाएर आएको 12:30 1 बजीसम्म रातिको, अनि बिहान 7 बजेको सो भएको भएर अनि हिँडिरहेको भएर।
7 बजीदेखि हामी सोमा बिहानैदेखि दौडेको दौडै नै छौँ होइन, त्यो भएर पनि होला।
मनमा डर थियो कि थिएन? किनभने जति सो पाए पनि त्यति धेरै फर्स्टमा बुकिङ राम्रो भइरहेको थिएन कि मनमा डर थियो?
होइन, पक्कै पनि यो त भनी पनि रहेको कुरा हो होइन। म त हरेकचोटि हरेक कामहरू, हरेक नयाँ कामहरू आउँदाखेरि दर्शकसँग ल्याउँदाखेरि एक खालको चाहिँ एक्साइटमेन्टसँगै डर पनि हुन्छ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ दर्शकहरूले, हाम्रो टिमको कामलाई कसरी लिइदिनुहुन्छ भन्ने कुराको। त्यस्तै यसमा पनि थियो होइन, यसमा पनि थियो, तर अब आजबाट चाहिँ धेरै हल्का भएको छ। दर्शकहरूसँग बसेर हेर्दाखेरि, दर्शकहरूको प्रतिक्रिया लिँदाखेरि एकदमै त्यो डर अलिक कम हुँदै गइरहेछ।
ओके, सो अडियन्सलाई केही छ भन्नुपर्ने उपासनाजी?
हजुर, हाम्रो फिल्म रिलिज भइसकेको छ आजदेखि होइन, चैत्र 29देखि। न्यु इयर्स पनि आउँदैछ अनि एकदमै फ्यामिलीसँग हेर्न मिल्ने फिल्म हो। अनि जो जो अडियन्सहरूले आज हेर्नु भएको छ सबैजनाले एकदमै मन पराउनु भएको छ, त्यही भएर हजुरहरूको समय मिल्यो भने चाहिँ एकचोटि हेर्न आइदिनु होला।
हस्, thank you so much, best wishes है।
हस्, thank you, thank you.
Thank you.